महाकविको सम्झनामा नारायणगोपाल। नारायणगोपाल गायक बन्न सकेको नै गीत, कविता, नाटक आदिमा रुचि भएको भएर। उनको गायकीलाई माझ्ने काम नेपाल भाषा र नेपाली कविताले गरे। उनी साहित्यमा अति रुचि लिन्थे, तर उनले साहित्यिक किताब कमै पढे। स्कुलमा उनलाई नेपाली पढाए गुरु वासुदेव शर्मा लुइटेलले। लुइटेल नेपाली साहित्यमा भूतको भिनाजु नामबाट परिचित छन्। स्कुलमा पढेका साहित्यिक कृति र आफूले बुझेको साहित्यबाट उनी निकै प्रभावित भए। लाइब्रेरी जाने, नयाँ नयाँ पुस्तक पढ्ने, नयाँ नयाँ ग्रन्थहरूको खोजी गर्ने उनको ध्याउन बढ्दै गयो। यसरी कविता विधासित निकै निकटस्थ भए। कविका रूपमा उनी धेरै साथीसित आत्मीय भए। त्यसमध्ये ईश्वर बल्लभ उनका घनिष्ठ रहे। नेपाल भाषाका कवि धुस्वाँ सायमी, दुर्गालाल श्रेष्ठ, गिरिजाप्रसाद जोशी, आफ्ना सहपाठी रत्न शमशेर थापा, यादव खरेल, किरण खरेल अनि अग्रजका रूपमा भूपी शेरचन, बालकृष्ण शर्मा आदि। उनको सेरो सायरी चेतन कार्की, बासु शशि भूपीसित चल्थ्यो। तर उनले आफ्नो हृदयासनमा राखेका एक महान कवि थिए महाकवि लक्ष्मीप्रसाद देवकोटा। देवकोटालाई उनी आफ्ना प्रिय कवि मान्दथे। कविका रूपमा देवकोटालाई चिन्नुभन्दा अघि नै उनले बाल्यकालमा देवकोटालाई बसन्तपुर स्थित नेपाल भारत पुस्तकालयमा भेटेको र भेटेर गीत सङ्गीतको चर्चा गरेको खुब सम्झिन्छन्। यो भेट उनको पहिलो र अन्तिम भेट भयो देवकोटासित। उनी लेख्छन्, भारतीय सांस्कृतिक केन्द्रमा पहिलो र अन्तिम भेट महाकविसित मेरो जीवनको एउटा अविस्मरणीय घटना हो। एक धमिलो सम्झना भएर खडा हुन्छ मेरो अघिल्तिर त्यस दिनको। अनि लाग्छ महाकविले मेरो गीत सुनिरहेका छन्। यहीँ कहीँ शीत, बतास, फूल, माटो, ढुङ्गा, पहरा, छहरा, खोला, वनपाखा र पर्वत अनि आकाश भरिभरि नै लुकेर। महाकवि देवकोटाको गीत पहिलोपल्ट रेकर्ड गर्दा नारायणगोपाल आह्लादित भएका थिए। गोपाल योञ्जनको सङ्गीतमा नारायणगोपालले गाएको यो गीत देवकोटाको प्रसिद्ध गीती सङ्ग्रह गाइने गीतबाट लिएको थियो। नेपालमा मुना मदनलाई सङ्गीत गर्ने क्रममा गायक सङ्गीतकार धर्मराज थापाले मुना मदनका केही पङ्क्ति आफू र उर्मिला कुमारी श्रेष्ठको स्वरमा रेकर्ड गरिसकेका थिए। यस हिसाबले महाकवि देवकोटाको गीती नाटक मुना मदन बाहेक बेग्लै छन्दको गीत सागरभरि गाउने उनी पहिलो गायक भए। यो गीत रेकर्ड भएपछि उनले भनेका छन्, महाकवि देवकोटा बाँचिरहेको भए आज कति खुसी हुने थिए होलान् उहाँकै गीत सागरभरि छाती चिरी सुनेर। एक दिन गीत सुनाऊ है नानी भन्ने उहाँको आवाज मेरो कानमा अझै गुन्जिरहेको छ। नजाने के के भन्नुभएको थियो उहाँले, सम्झन सक्दिनँ, कारण त्यति बेला म सानै थिएँ। भारतीय सांस्कृतिक केन्द्र बसन्तपुरमा भएको हाम्रो भेटघाटको त्यो दिन म निकै खुसी भएको थिएँ, आफ्ना प्यारा कविबाट गीत गाउने प्रेरणा पाएर। नारायणगोपालले विक्रम सम्वत 2016मा रेडियो नेपालबाट स्वर परीक्षा पास गरे। दुर्भाग्यवश त्यही साल महाकवि देवकोटाको निधन भएको थियो। त्यो सुनेर गायक नारायणगोपाल दुखी र विदीर्ण भए। त्यसबारे नारायणगोपाल आफै लेख्छन्, एक दिन म सुन्छु देवकोटा हामी सबैलाई छाडी क्षितिज पारी जानुभयो रे। म छाँगोबाट खसेको अनुभव गर्दै आर्यघाट पुग्छु। एकपटक कमसेकम मुख हेर्ने मेरो इच्छा थियो, तर म निकै ढिलो पुगेको रहेछु। रोक्दा रोक्दै पनि दुई थोपा आँसु झर्छन् मेरा आँखाबाट। गीत सुन्ने महाकविको धोकोलाई मैले पुरा गर्न सकिनँ। म कति अभागी। महाकवि देवकोटालाई गीत सुनाउन नपाएकोमा आफूलाई अभागी ठान्ने नारायणगोपालले 18 वर्षपछि नेपाल कलाभूषण चन्द्रराज शर्माको सङ्गीतमा देवकोटाको गीती नाटक मुना मदनमा गीत गाए गायिका तारादेवी, गायक इन्द्रनारायण मानन्धर, गणेश रसिक, नवीन किशोर राईसित। त्यसबेलाको घटनाबारे सङ्गीतकार शर्मा सम्झन्छन्। यो गीती नाटकको स्वराङ्कन 2032 सालतिर भएको हो। उस बेला गीती नाटकलाई चाहिने सङ्ख्यामा वाद्यवादकहरू पाइँदैनथ्यो। स्वराङ्कन लगातार गर्न पाइँदैनथ्यो, किनकि कहिले को कहिले को आउँदैनथे। एक कलाकार मात्र नआए पनि स्वराङ्कन गर्न पाइँदैनथ्यो, किनकि उसको वाद्ययन्त्रको स्वरको आवश्यकता परेको हुन्थ्यो। तर एउटा आश्चर्यको कुरा भने नारायणगोपालजी कहिले पनि कुनै दिन पनि अनुपस्थित हुनु भएन। बरु वाद्य कलाकारहरू समयमा आइपुग्दैनथे, तर कहिले पनि उहाँ ढिलो गरी आउनु भएन। मुना मदन सांस्कृतिक संस्थाले उत्पादन गरेको एउटा महत्त्वपूर्ण गीती नाटक थियो। यसमा शर्माले सङ्गीत गरेका थिए भने नारायणगोपालले मुख्य पात्र मदनका सबै गीत गाएका थिए। यी दुवै त्यतिबेला सांस्कृतिक संस्थानका कर्मचारी थिए। नारायणगोपालको गायनको चर्चा गर्दै सङ्गीत निर्देशक शर्मा भन्छन्, कहिलेकाहीँ उहाँलाई रुगाखोकी लागेको हुन्थ्यो। बोल्दा घ्यार घ्यार वा सुक्खा सुनिएको स्वर स्पिकरमा सुन्दा उम्दा सुनिन्थ्यो। घ्यार घ्यार वा सुक्खा केही पनि सुनिँदैन थियो। स्वर खराब वा राम्रो दुवै अवस्थामा उहाँको स्वरको स्तर स्पिकरमा राम्रो सुनिन्थ्यो। यदि नारायणगोपालको सट्टा अरू कलाकारले पृष्ठ गायन दिएको भए मुना मदन त्यति सफल हुने थिएन भन्ने कुरामा म विश्वस्त छु। 2032मा दुई पटक र 33मा एकपटक मुना मदनको सफल मञ्चन भयो र यस गीती नाटकको क्यासेट पनि निस्कियो। त्यसले बिक्रीमा व्यावसायिक रेकर्ड नै राख्यो। मुना मदनको गीती क्यासेटको बिक्रीले त्यतिबेला हिन्दी फिल्मका गीतका क्यासेटलाई पनि उछिनेको थियो। त्यस गीती क्यासेटबारे प्रसिद्ध उपन्यासकार धुस्वाँ सायमीले लेखेका छन्, भारतीय लेखिका अमृता प्रीतमलाई देवकोटाको रचना खुब मन पर्थ्यो। एकपटक उहाँको जन्मदिनमा उपहार स्वरूप मैले मुना मदन गीति नाटकको क्यासेट पठाएको थिएँ र त्यसको प्रत्युत्तरमा अमृता प्रीतमले केही पङ्क्ति लेखेर पठाउनु भएको थियो, जसमा उहाँले गायकको स्वरलाई लिएर भन्नुभएको थियो, रिच एन्ड इमोसनल भोइस, संवेदनशील स्वरमा गाइएको यो उपहारको निम्ति धन्यवाद। लेखक सायमी र नारायणगोपाल दुवै त्यस समय सांस्कृतिक संस्थानका सञ्चालक समितिका सदस्य पनि थिए। सायमी सम्झन्छन्, नारायण गोपाललाई यो कुरा सुनाउँदा उनले हाँसेर भने, अमृता प्रीतमको छोरा नवराज र म बडोडा भारतको प्रवासमा धेरै मिल्ने साथी थियौँ। गीति नाटक मुना मदनको पुस्तकबाट एक अंश झिकेर पछि नारायणगोपाल आफैले पनि एकल सङ्गीत गरे, जसमा उनले दिदीको पाठ गायिका कमला श्रेष्ठलाई गाउन लगाए र त्यो गीत झनै लोकप्रिय भयो। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल टिपेर फेरि कसरी लतारिस। देवकोटालाई फेरि एकपटक नारायण गोपालले आफ्नै मौलिक सङ्गीतमा एक अंश मात्र गाए। नाचघरको हलमा यो गीत पहिलो पटक सुन्दा ईश्वर प्रकट भए जस्तो लाग्यो भनेर गायक नारायण गोपालका काइँला भाइ शास्त्रीय गायक मनोहर गोपाल गुरुवाचार्यले भनेका छन्। साँच्चै त्यो बेलामा मैले थाहा पाएँ, सान्दाईको आवाजमा ईश्वरको कृपा नै थियो। मुना मदनको लोकप्रियतामा देवकोटा र नारायणगोपाल दुवै चर्चामा आए, तर कहिलेकाहीँ गायनलाई ओझेल पार्न खोजेको पनि देखियो। यस विषयमा धुस्वा सायमीले लेखेका छन्, देवकोटाको काव्यात्मक र नारायण गोपालको संवेदनशील स्वर यी दुईमा कसले बढी गीति नाटक मुना मदनलाई यति चर्चित बन्न प्रभाव पारेको छ भन्ने वाद विवाद हुन्थ्यो। त्यसै बेला नारायणगोपाल, म र अरू व्यक्तित्वहरू सांस्कृतिक संस्थानको सञ्चालक समितिमा छानियौँ र हामीलाई सञ्चार सचिवले मन्त्रीसँग भेटाउन लग्दा कुरै कुरामा विद्वान सचिवजीले स्वर होइन देवकोटाको काव्य प्रतिभाले चर्चित भएको भनेर नारायण गोपालमाथि हाकिमी प्रभाव देखाउनु भयो। त्यसबेला नारायणगोपाल सांस्कृतिक संस्थानका एक जागिरे थिए। लेखक सायमीले उल्लेख गरेको यो तुलनात्मक पक्षमा स्वयं नारायण गोपालले कहिले कुनै टिप्पणी गरेनन्, तर पछि पनि बेला बेलामा यो कुरा चर्चामा आइरह्यो। महाकवि देवकोटाको अमर कृतिलाई आफ्नो स्वरबाट अमृतमय बनाउने गायक नारायण गोपालको जन्म त्यही दशक भएको थियो जुन दशक महाकवि देवकोटाले मुना मदनको रचना गरेका थिए। नेपाली साहित्य र सङ्गीतका दुई विलक्षण प्रतिभाको यो अनौठो संयोग इतिहासमा बिर्सिन नसक्ने एउटा घटना बन्यो।